के रोचक भइराखेको छ यसको मतलब।
ल लास्ट चान्स।
ल यहाँ माहौल एकदमै तातिराखेको छ साथीहरू। ल आज रस्सी तान छ, रस्सी तानको लागि हेर्नको लागि आम चाहिँ नि दर्शक दीर्घहरू हामी देख्दैछौँ यहाँनिर। निकै व्यापक होला जस्तो छ। कसले आज बाजी मार्ने हो, महिलामा भइराखेको रहेछ। ल ल ल दर्शक यति बेला हामी यहाँ महिला बीच यति बेला यहाँ रस्सी तान भइराखेको यति बेला हामीले देखिरहेका छौँ। ल कहाँ कहाँको हो, कहाँ कहाँको हो?
स्वतन्त्र नागरिक समाज र स्टलको अरे।
ए ल, स्वतन्त्र नागरिक समाज र स्टलको बीचमा चाहिँ यति बेला रस्सीतान भइराखेको छ। यहाँ कसले बाजी मार्छ, यहाँ निकै रोचक गेम भइराखेको छ है।
स्टलवालाहरू।
अगाडिपट्टि हामी देख्न सक्छौँ स्वतन्त्र नागरिक समाजबाट महिला दिदीबहिनीहरू हुनुहुन्छ। भनेपछि यता चाहिँ स्टल, जहाँ चाहिँ यहाँ स्टल राख्नु भएको छ, यो स्टलवाला जसले चाहिँ पसल राख्नु भएको छ उहाँहरू रहेको भन्ने खालको कुरा छ।
खेलाडी मित्रहरूले एम्पायरलाई ध्यान दिनु होला। एम्पायरको
सुरु भइसक्यो। ल स्टलका दिदीबहिनीहरू कडा हुनुहुँदो रहेछ है। ए हो, ल ल ल ल ल ल
यो
ल ल ल ल ल, स्टलका दिदीबहिनीहरूले जित्न आँट्नु भयो। ल ल जित्न आँट्यो, रेखा कटिन आँट है।
त्यत्रो त्यत्रो मोटो बहिनीहरूले के तानेको त, बलै लाउनु सकेको छैन त्यो मोटो बहिनीले।
पर मान्छे लडिसक्यो।
कहाँ तान्छ यो बहिनीले हेर्नु त, यसरी एक झड्कामा तान्नु पर्छ नि त।
ल ल ल ल, स्टलवालाहरू।
अबको दोस्रो खेलमा धरान 5 र श्रम संस्कृति समूह रहेको छ। खेलाडी मित्रलाई भित्र प्रवेश गर्न अनुरोध गर्दै अहिले भने धरान उत्सव स्टल समूह यो टोलीबाट विजय हुन पुगेको छ। अब धरान उत्सव श्रम संस्कृति समूह बीच हुन गइरहेको छ।
ल, धरान 5 र श्रम संस्कृति पार्कमा काम गर्नुहुने माली दिदीबहिनीहरूको रहेको भन्ने कुरा जानकारी भयो है।
खेलाडी मित्रहरू संस्कृति समूह र
छ। ल हाम्रो चाहिँ नि दिपदाहरूको नि टिम छ, उहाँहरूको हामीले हेर्दै बाँकी छ। पट्टि चाहिँ
अहिले यो जितेर गयो नि, अहिले हेर्नु त खोइ।
श्रम संस्कृति पार्क परिसरमा उहाँहरू चाहिँ माली काम गर्नुहुन्छ, उहाँहरू पनि हेर्दैछ। त्यो धरान 5 को हुनुहुँदो रहेछ उहाँहरू।
खेलाडी मित्रहरू र श्रम संस्कृति समूहको महिलातर्फको रसीदान प्रतियोगिता सुरु हुन गइरहेको छ। ज्यूहरूलाई यो ग्राउन्डभन्दा बाहिर गइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल
लड्नु चाहिँ भएन, साह्रो छ।
सिटी बज्यो।
रेडी। आमा खोइ त अनि एकै झड्कामा जानुभयो त तपाईँहरू। ल है त,
धरान 5 र श्रम संस्कृति समूहको पहिलो खेलमा पहिलो राउन्डमा धरान 5ले
श्रम संस्कृतिहरू के हो? जाँदैछ है, सुरु भइसक्यो दोस्रो। बेलै भएर रहेछ, बेला भएको छैन,
के भयो? भएको छैन भने
गइसकेको रहेछ। सक्यो सक्यो। ल
अबको
संस्कृति मैले दिदीबहिनी हार्नुभयो, धरान 5ले जित्नु भएको छ।
भनिरहेको छु, खेल मित्रहरूले निर्णायकले बजाउने सिटीलाई ख्याल गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। स्टल समूह बीचको यो खेल सुरु हुन गइरहेको छ। खेलाडी मित्रहरूलाई
स्वतन्त्र दिदीबहिनी र उत्सवमा
उत्सव स्टल समूह र स्वतन्त्र दिदीबहिनी समूह स्टल समूह
स्टल राख्नु भएको छ, उहाँहरूको समूह बेच हुन गइराखेको छ।
धरान।
मजाले बसेर हेर्नु।
यो खेलपछि पुरुष रस्सीतान प्रतियोगिताको खेल सुरु हुनेछ। हामी खेलाडी मित्रहरू जो जसले खेलाडीको नाम लिस्ट टिपाउनु भएको छ र टिम दर्ता गर्नुभएको छ, टिम क्याप्टेन आएर यो गरी यो मैदानभित्र प्रवेश गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
छिटो आऊँ न हौ, छिटो।
उत्सव धरान उत्सवको स्टलवाला, त्यसै गरी स्वतन्त्र नागरिक समाज बीच यति बेला पुनः फेरि यहाँ रसीतान भइराखेको छ। दर्शकवृन्द
यता माथि ओकालो छ है, धैर्य गरेर एकपल्टलाई यता ओह्रालो ओकालो
स्टल समूह रेडी हुनुहुन्छ?
रेडी हुनुहुन्छ?
त्यसै गरी स्वतन्त्र दिदीहरू समूह तयार हुनुहुन्छ? ल सुरु गरौँ।
बज्यो धरान उत्सवका स्टलवाला दिदीबहिनी निकै कडा हुँदो रहेछ है। स्वतन्त्र दिदीबहिनीहरू एकपटक हारिसक्नु भएको छ यहाँ।
मोटोको भन्दा लुप्टेको बाल बेर्दै भनेको आज यहाँबाट प्रमाणित भयो होइन?
मेयर साहब निकै मुस्कुराउँदै हुनुहुन्छ। आजको गेम निकै रोचक भइराखेको छ।
अब चाहिँ हुनु बाँकी छ
यसको मतलब
ल लास्ट चान्स।
मेयर साहबबाट पनि लाइभ भइराखेको रहेछ।
धरान उत्सव स्टल समूह र स्वतन्त्र दिदीबहिनी समूहको यो दोस्रो तयार हुनुहुन्छ?
रेडी।
झरापमा
फाइनल खेलमा
ल
फाइनल खेलमा पुग्नु भएको छ धरान 5 र
साह्रै मजाको टिम क्या है।
मेयर साहब हाँस्दै हुनुहुन्छ।
धरान उत्सव स्टार समूह पुग्नु भएको छ। हामी यो अन्तिम फाइनल खेल पुरुष तर्फको खेलपछि हामी गर्नेछौँ।
ल अब चाहिँ पुरुषको पालो आएको छ है साथीहरू।
लकी तान्नका लागि यहाँ
ल उहाँले चाहिँ
सुनेर के हुन्छ
माहौल एकदमै तातिराखेको छ साथीहरू।
यता दाइहरू अलि छोडेन नि।
स्पोर्ट्स सुज लगाएर मात्रै खेल्न पाइन्छ भनेका छौँ। बाँकी सुरक्षा कुनै दुर्घटनामा भएमा स्वयं खेलाडीले जिम्मेवार हुनुपर्नेछ, आयोजकले यसको जिम्मा लिने छैन।
उकालो चाहिँ बी केयरफुल, ओरालो ओरालो झर्छ है, उकालो छ,
त्यसैले आफ्नो सुरक्षा आफै गर्दै यो मैत्रीपूर्ण खेललाई अगाडि बढाएर दिनुका लागि म निर्णायकज्यूलाई अनुरोध गर्न चाहन्छु।
उकालो छ, अलि डर समाउनु है। पोहोरको जस्तै जित्नु पर्छ है दाइहरू। जित्नु पर्छ, जित्नु पर्छ। भालेको सुप खानुपर्छ। चाहिँदैन त देऊ न।
धरान 20 को टिम क्याप्टेन रेडी हुनुहुन्छ। त्यसै गरी धरान 5 को टोली रेडी हुनुहुन्छ।
धरान 5 र 20, धरान 5 र यता 5 20ले यति बेला
साइड चेन्ज गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन नि, यता उकालो थियो नि त, उताले जित्दैन, अब जित्छ, अब चाहिँ एक चान्स अनि
नगरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
धरान 20ले एकपटक जितिसक्नु भएको छ उहाँहरूले। हुन्छ त, अब फेरि दोस्रो गेम हुँदैछ
उकालो छ है, गर्नु होला।
धरान 5सँगको।
धरान 20 को टोली तयार छ,
यता चाहिँ ओह्रालो छ, सकभर लान पनि सक्छ।
धरान 5 को टोली तयार छ।
जितो जितो धरान 5ले फेरि जित्न सफल हुनुभयो उहाँहरूले। एक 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 भएको छ दर्शक महानुभाव।
भएको अवस्थामा एकपटक फेरि हुन्छ, त्यसपछि फाइनल हुनेछ। यो राउन्डको फाइनल हुनेछ।
फेरि अब
यो भित्र प्रवेश नगरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो रातो कलरको नम्बर बोकेर प्रवेश नगर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल फेरि
धरान 20 को टिम क्याप्टेन तयार हुनुहुन्छ,
तेस्रो राउन्ड
धरान 5 को टिम क्याप्टेन तयार हुनुहुन्छ।
रेडी। ल निकै खम्सा खम्सी गेम भइराखेको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यो राउन्डमा धरान 5 को टोली
ल धरान 5ले जित्न सफल हुनुभएको छ।
टिमका खेलाडी मित्रहरू यो ग्राउन्डमा प्रवेश गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल धरान 5ले निकै सङ्घर्ष गर्नु परेको अवस्था थियो, तर अन्तिममा धरान 5ले चाहिँ 20लाई जित्न सफल हुनुभएको छ।
अनुरोध गर्दछु।
मेयर साहबलाई निकै चाप लागिरहेछ।
खेल दुई